हजुरहरू सम्पूर्णमा प्यार भरा नमस्कार, जय मसीह की। आजको यो समय परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यो महामारीको समयमा पनि हजुर अनि हामी सबैजना आराम छौँ, कुशल छौँ। यो सबै परमेश्वरको अनुग्रह हो। यसको लागि हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। आज हजुरको बिचमा म हिन्दीमा बोल्दा बोल्दै पनि नेपालीमा एउटा सब्जेक्ट लिएर आएको छु। मेरो आजको सब्जेक्ट छ परमेश्वरमा किन भरोसा गर्ने। मेरा प्रियहरू, भरोसा शब्द जब हामी सुन्छौँ नि, हरेकले भन्छन् परमेश्वरमा भरोसा गर्नुपर्छ, परमेश्वरमा विश्वास गर्नुपर्छ अनि परमेश्वर महान हुनुहुन्छ। हरेक कुराहरू हामीले सुनिरहेका छौँ। तर त्योबाट अलिकति हटेर मेरो शीर्षक छ परमेश्वरमा किन भरोसा गर्ने त। मेरा प्रियहरू, भरोसा शब्दलाई इङ्ग्लिसमा ट्रस्ट पनि भनिन्छ, जसको अर्थ हुन्छ एउटा दुधे बच्चा जसरी आफ्नी आमामा निर्भर हुन्छ, त्यसरी नै हामी पनि परमेश्वरमा निर्भर हुनुपर्छ, अर्थात् भरोसामन्द हुनुपर्छ। एउटा दुधे बच्चा आमाको दुधदेखि बाहेक उसले केही पनि गरेको हुँदैन, केही पनि जानेको हुँदैन, अनि ऊ एकदम आमाको दुधमा निर्भर छ र त ऊ जीवित हुन्छ, ऊ ठुलो बन्दै जान्छ, उसको रूप रङ डिल डोल बन्दै जान्छ आमाको दुधमा। परमेश्वर पनि चाहनुहुन्छ कि तपाईँ र म पनि त्यसरी नै परमेश्वरमा विश्वासयोग्य बन्नु पर्यो। अनि भरोसा र विश्वास यदि हामी दुईटै शब्दलाई एक ठाउँमा राख्यौँ भने भरोसा र विश्वासमा अलिकति अन्तर हामी देख्दछौँ। यदि हजुरले दोस्रा कोरिन्थी 5:7 हेर्नुभयो भने त्यहाँ यस्तो लेखिएको छ, देखिने कुराहरूमा होइन तर हामी विश्वासमा हिँड्छौँ भनेर पावल भन्दछन्। विश्वासको अर्थ हुन्छ अनदेखी वस्तुहरूको निश्चय प्रमाण भन्छ हिब्रूको पुस्तक 11:1 अनदेखी वस्तुहरूको निश्चय प्रमाणै विश्वास हो भन्छ। देखिने कुराहरूमा होइन तर अनदेखी नदेखेको कुराहरूमा विश्वास गरेर हामी हिँड्छौँ भन्छ। तर भरोसाले अलिकति अलग छ। भरोसा व्यवहारमा होस् या लेनदेनमा या कोही कुरामा किन नहोस्, तपाईँ र हामी पहिले हेर्छौँ, देख्छौँ, छाम्छौँ, चाख्छौँ, छुन्छौँ अनि मात्र विश्वास गर्दछौँ। एउटा साधारण कुरालाई ल्याउँ न, हजुर र मेरा छोरा र छोरीहरूको विवाह बारी गर्नु पर्यो भने पनि हामी विश्वासी छ, पेन्टिकोस्टल विश्वासी हो, प्रोटेस्टान्ट विश्वासी हो भनेर हामी भरोसा गर्दैनौँ। विश्वासी हो भनेदेखि त्यो जाँड रक्सी खैनी चुरोट खान्छ खाँदैन, बोर्न एगेन विश्वासी हो कि होइन, हामी धेरै इन्क्वायरी गर्छौँ। घरबार आफ्नो छ कि छैन, अनि सेलरी छ कि छैन, गभर्मेन्ट जब गर्छ कि प्राइभेट जब गर्छ कि, कस्तो विश्वासी हो, कस्तो परिवारमा आएको, कतिजना दाजुभाइ छन्, आमा बाउ कस्तो हुन्, त्यसको ब्याकग्राउन्ड कस्तो, हामी हरेक कुरा त्यसको चेक गर्छौँ अनि मात्रै त्यसमाथि भरोसा गर्दछौँ। तर विश्वासले भन्छ दिइहाल्नु, नहेर्नु। विश्वासी हो भनेदेखि तिमी पनि विश्वासी हौ, तिम्रो छोरी या तिम्रो छोरा दिइहाल्नु भन्छ। तर भरोसा गर्ने कुराहरूमा भन्छ तिमीले पहिले हेर्नुपर्छ, चेक गर्नुपर्छ अनि मात्र तिमीले भरोसा गर्नुपर्छ। मेरा प्रियहरू, विश्वास र भरोसामा अन्तर यही हो। तपाईँ हामी विश्वास गर्छौँ भने आँखा चिम्लेर अनदेखी वस्तुलाई विश्वास गर्छौँ, परमेश्वर हुनुहुन्छ। तर भरोसा भनेको कुराहरू हामी त्यसलाई चेक गरेर गर्छौँ। परमेश्वरलाई पनि हामीले व्यक्तिगत रूपमा जानेका छौँ, उहाँलाई हामी चिन्दछौँ र त हामी उहाँमा भरोसा गर्न सक्छौँ। तर मेरो सवाल, किन गर्ने त भरोसा, किन गर्ने त? किनकि हामी हरेकजना कोही न कोही दिन समस्या परेका हौँला, हाम्रो परिस्थितिहरू खराब भएर गएको होला, हामी त्यस्तो परिस्थितिबाट निक्लेका हौँला। जब हामी विश्वासी भएर पनि समस्यामा पर्छौँ भने हामीलाई अवश्य पनि परमेश्वरले गाइड गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ र त हामी त्यो परिस्थितिबाट निक्लेका हौँला त, होइन त? जब हामीलाई हाम्रो खराब परिस्थितिमा परमेश्वर अगुवाई गर्नुभयो भने उहाँमा किन हामी भरोसा नगर्ने त? उहाँले हामीलाई हरेक कुराहरूमा अगुवाई गर्नुभयो भने किन उहाँमा हामीले भरोसा नगर्ने त? त्यसबेला हामीले यदि परमेश्वरमा आशासहित भरोसा गऱ्यौँ न हाम्रो परिस्थिति खराब हुँदा भनेदेखि हाम्रो विश्वास ढलमलिन पनि सक्छ मेरा प्रियहरू। तर बाइबलले तपाईँ र मलाई के भन्दछ? हामी जान्दछौँ अयुबको जीवनलाई हेर्दाखेरि पनि अवश्य पनि परमेश्वर फेरि पनि सबै कुरा रिस्टोर गर्नुहुन्छ भन्ने अयुबलाई थाहा थियो।
अयुबले जान्दथ्यो र त ऊ विश्वासी नै, तर परमेश्वरमा पूर्णतामा भरोसामन्द भएर रह्यो। तपाईले अब्राहमलाई हेर्नुभयो भने पनि अब्राहम पनि परमेश्वरमा भरोसा गर्दथ्यो। विश्वासको पिता भने पनि ऊ भरोसा गर्न जानेको थियो र त उसले आफ्नो छोरालाई बलिदान चढाउनसम्म तयार भयो। मेरा प्रियहरू, यदि तपाईले अयुबको पुस्तक 1 अध्याय 1 देखि 3 सम्म पढ्नुभयो भने, अयुब म निकाल्दैछु, हजुरले पनि मसँग निकाल्नुहोला। अयुबको पुस्तक 1 अध्याय, अयुब 1, अनि हामी पढ्नेछौँ 1 देखि 3 सम्म। सुन्नुहोस् है। उस देशमा अयुब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा, 3000 ओट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। हालेलुया। परमेश्वरको वचन पढाइ र सुनाइप्रति प्रभुले हजुर अनि मलाई आशिष दिनुभएको होस्। अयुब परमेश्वरसँग डराउने व्यक्ति थियो, अयुब परमेश्वरमा भरोसा गर्ने व्यक्ति थियो र अयुब परमेश्वरलाई आदर गर्ने व्यक्ति थियो भनेर बाइबलले प्रष्ट तपाईँ र मलाई बताउँदछ। उस समय अर्थात् उस समयमा पूर्वमा सबैभन्दा धनी व्यक्ति यो अयुब थियो। तपाईलाई थाहा छ? र त ऊ परीक्षामा डराएन, किनभने ऊ परमेश्वरमा भरोसा गर्ने, परमेश्वरसँग डराउने अनि परमेश्वरलाई आदर गर्ने व्यक्ति अनि परमेश्वरमा विश्वास गर्ने व्यक्ति थियो। इभन उसको पत्नी पनि उसको एगेन्स्ट भई, तर ऊ स्थिर भइरह्यो। मान्छे हुनको कारण परिस्थिति बिग्रेमा आफ्नै मान्छेले हुनसक्छ विश्वासीहरूले पनि हेला गर्दो रहेछ भन्ने कुराहरू अयुबको लेसनबाट, अयुबको जीवनबाट हामी पाउँदछौँ। मेरा प्रियहरू, अयुबको ठाउँमा हजुरले आफूलाई राखेर हेर्नुहोस् त। अयुबको परिस्थितिमा, अयुबको जग्गामा हजुरले आफूलाई राखेर हेर्नुभयो भने कस्तो परिस्थिति होला? सांसारिक कुरामा पनि हामी ईश्वरलाई इन्कार गर्न सक्दा रहेछौँ, पछि हट्दा रहेन रहेछौँ। के अयुबको परमेश्वर वही परमेश्वर हजुरको परमेश्वर होइन र? अयुब एउटा भरोसा गरेर बस्यो, तर उसकी पत्नीले उसलाई एगेन्स्टमा भई हरेक चिजहरू गयो, तर ऊ जान्दथ्यो म नाङ्गै जन्मिएँ अनि नाङ्गै आमाको गर्भबाट आएँ अनि नाङ्गै म जानेछु। ईश्वरले मलाई दिनुभयो, ईश्वरले लिनुभयो, तब त मैले के हानि गरेँ? किनभने ईश्वरबाट आएको कुराहरू ईश्वरले लिएको छ। म नाङ्गै आएको छु, नाङ्गै जानेछु भन्ने कुराहरू अयुबले बुझ्दथ्यो। मेरा प्रियहरू, तर सानो कुराले, सांसारिक कुराले हामी भगवानबाट या ईश्वरबाट या परमेश्वरबाट हामी टाढा भागिसकेका हुँदा रहेछौँ। तर आज तपाईँलाई म यो भन्न चाहन्छु, अयुबको परमेश्वर के हजुरको परमेश्वर होइन त? एलिजाको परमेश्वर हजुरको परमेश्वर होइन? एलिसाको परमेश्वर हजुरको परमेश्वर होइन? होसिया र दाउदको परमेश्वर हजुरको परमेश्वर होइन? तर अलिकति हेर्नुहोस् त सोलोमनलाई, उसको विश्वास उसका पत्नीहरूले गर्दा ढलमलियो, जसले गर्दा हामी जान्दछौँ ऊ विश्वासमा कमजोर भयो भनेर। सबैजनाले हामीलाई किन हामी परमेश्वरमा भरोसा गर्ने भन्ने कुराहरू सिकाए। के फेरि पनि मेरो सवाल, के उनीहरूको परमेश्वर, उनीहरूको ईश्वर आज तपाईँ र मेरो ईश्वर होइन त? तपाईँले यदि याकुबको पुस्तक 2 अध्याय 17 देखि 20 पढ्नु भने तपाईँ त्यहाँ जान्नुहुन्छ। याकुबको पुस्तक म निकाल्दैछु। याकुबको पुस्तक हामी दूसरा अध्याय, याकुब दूसरा अध्याय हामी पढ्नेछौँ 17 देखि 20 सम्म। यहाँ यस्तो लेखिएको छ, 2 अध्यायको 17 देखि 20। यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। तर कसैले भन्ला, तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेका कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउने छु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्दछन् र थर थर काँप्दछन्। मेरा प्रियहरू, 17 पदले भन्छ, काम बिनाको विश्वास मृत हो। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने काम देखाउनु पर्यो, विश्वासको कार्य देखाउनु पर्यो, जो हामी भरोसाबाट, परमेश्वरमा भरोसा गर्नेबाट आउँदछ। 18 र 20 पदले भन्छ, भूतात्माहरूले पनि विश्वास गर्दछन्।
र त ईश्वरसँग डरले थरथराउँछन् भन्छ। विश्वास सबैले गर्छ, चाहे त्यो इसाई होस् या नन इसाई किन नहोस्, चाहे अरू पन्थ मान्ने मानिसहरू किन नहोस्, हरेकले भगवानमाथि विश्वास गरेको हुन्छ। अनि हरेक फुलपाती पूजापाठ हरेकमा व्यस्तता रहन्छ। हरेक मानिसहरू मठ मन्दिर गुरुद्वारा चर्च अनि हरेक आस्थाका आधारमा उनीहरू पूजापाठ गर्दछन्। तर के भरोसा गर्न सिकेको छ त? यहाँ भूत आत्माहरूले पनि विश्वास गर्दछन् र डराउँछन् भनेको छ। हरेक व्यक्तिहरू चाहे इसाई होस् चाहे अरू, हामी डराउँछौँ, ईश्वरसँग आदर गर्छौँ अनि भरोसा गर्दछौँ भनेदेखि यहाँ भन्छ 20 पदले, काम बिनाको विश्वास त मृत हुन्छ। मेरा प्रियहरू, काम देखाउनको लागि परमेश्वरमा हामीले भरोसा गर्न सक्नु पर्यो। विश्वास गरेर मात्रै काम देखाउन नसकिँदो रहेछ। याकूबको पुस्तकलाई नै फेरि हेरौँ न, 2 अध्यायको 13 देखि हामी 15 सम्म फेरि पढ्नेछौँ। 13 देखि 15 सम्म यहाँ के भन्छ? किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ, कृपा न्यायमाथि विजय हुन्छ। हालेलुया। अनि फेरि भन्छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनी झुत्रे झाम्रे छ र त्यसलाई दिनौको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसित जाऊ, न्यानो गरी बस र पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? हालेलुया। मैले खालि 13 देखि 15 सम्म, यदि कोही भाइ वा बहिनी झुत्रे झाम्रे छ र त्यसलाई दिनुको भोजनको अपुग छ, तिमीहरूले गर्दौ भने के काम? मेरा प्रियहरू, म हजुरहरूलाई यही वचनको द्वारा उत्साहित गर्न चाहन्छु। आशिषको लागि, जीवनमा सुखमय जीवन जिउनको लागि, उद्धारमा बढ्नको लागि, अनि अरूलाई बढाउनको लागि, अनि अरूलाई आशिषित गराउनको लागि, अनि आफ्नो र अरूको लागि पनि हामीले परमेश्वरमा भरोसा गर्नुपर्दो रहेछ। युसुफ पनि त परमेश्वरमा भरोसा गरेको कारण, खालि विश्वास नै, परमेश्वरमा भरोसा गरेको कारण ऊ मिश्र देशको प्रधानमन्त्रीसम्म बन्न पुग्यो। हामीलाई परमेश्वरले दिनुभएको दर्शन पुरा गर्नको लागि पनि हामीले ईश्वरमा भरोसा गर्नुपर्दो रहेछ। चाहे तपाईँले कति ठुलो समस्या फेसिङ गर्नुभएको किन नहोस्, तपाईँको समस्या भन्दा पनि परमेश्वर महान हुनुहुन्छ। तपाईँको मुकदमा लड्नेवाला ईश्वर तपाईँसँग हुनुहुन्छ मेरा प्रियहरू। तर तपाईँको भरोसा उहाँमा हुनु पर्यो। यदि प्रार्थनासहित हाम्रो भरोसा परमेश्वरमा राख्यौँ भने हामी कहिले पनि लज्जित हुनु पर्दैन। तपाईँले मत्तीको पुस्तक 7 अध्याय 21 देखि 23 सम्म पढिसक्नु भएको छ। फेरि पनि आज म तपाईँलाई एकपल्ट याद दिलाउन चाहन्छु परमेश्वरको वचन। मत्ती रचित सुसमाचार 7 अध्याय 21 देखि 23 सम्म म पढ्दैछु। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु के, प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपायौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो जाओ। मेरा प्रियहरू, यहाँ विश्वासीहरू भन्दैछन् कि हामीले तपाईँको नाममा भूतहरू धपायौँ, तपाईँको नाममा अगमबाणीहरू बोल्यौँ, रोगीहरूलाई चङ्गाई गऱ्यौँ, तपाईँमा सुसमाचार सुनायौँ, तपाईँमा आत्माहरू जित्यौँ होला, तपाईँमा हामीले दान र दक्षिणाहरू दियौँ होला, हो हुन सक्छ तपाईँमा हामीले मण्डली गयौँ, आराधना गऱ्यौँ, हरेक कुराहरू गऱ्यौँ होला। यहाँ विश्वासको कार्यलाई देखाउँदैछ, एउटा विश्वासीको कार्य यहाँ वर्णन गर्दैछ। हामी विश्वासको कार्यहरू सबै पाउँछौँ, दान दिनु, विश्वास गर्नु, अनि अगमबाणी बोल्नु, भूतहरू धपाउनु, प्रचार गर्नु, यो विश्वासको कार्य हामी देख्दैछौँ। तर यहाँ पिताको इच्छा पालन गरेको पाइन्न। पिताको इच्छा पालन गर्नु भनेको चाहिँ भरोसा गर्नु हो। विश्वास सबैले गर्दछन्, विश्वास गर्दछन्, तर भरोसा गर्न सकेको हुँदैन। अहिले तपाईँलाई थाहा छैन कति सेलरी मिल्छ, कस्तो के हुन्छ, विश्वास सबैले गरेको हुन्छ, तर परमेश्वरमा भरोसा गर्न धेरै कठिन हुँदो रहेछ मेरा प्रियहरू। परमेश्वरमा भरोसा गर्नुको कारण आज तपाईँ र हामी एउटा गोर्खाली जाति, नेपाली जाति भएर यस्तो ठाउँमा यहाँ बसेका छौँ। कारण हामी परमेश्वरमा विश्वास ही नै, तर परमेश्वरमा भरोसा गरेको कारण हो।
आज तपाईँ र मलाई यो लकडाउनको परिस्थितिमा पनि परमेश्वरमा भरोसा गरेको कारण तपाईँ र हामी राम्ररी जीवन जिउन सकिरहेछौँ। यो चाहे तपाईँले यहाँ देख्नुभएको अगमबाणी गर्नु, भूत धपाउनु, शक्तिशाली काम गर्नु, सुसमाचार गर्नु अनि दान र दक्षिणा दिनु, यो सबै एउटा विश्वासीको एउटा कार्यको रूपमा देखिन्छ। तर पिताको इच्छा योभन्दा पनि ठुलो त्यो हो, उहाँमाथि तपाईँ मैले भरोसा गर्नुपर्दछ। मेरा प्रियहरू, आज म हजुरहरूलाई यही भनेर उत्साहित गर्न चाहन्छु, यदि तपाईँले आफ्नो जीवनमा आशिष पाउनु छ अनि तपाईँको द्वारा आउनेवाला वंशजहरूमा आशिष दिन सक्नु छ अनि तपाईँले आफ्नो पडोसीमा, आफ्नो छिमेकीमा, आफ्नो गोतियाहरूमा, आफ्नो आफन्तहरूमा तपाईँले आशिष दिनु पर्नेछ, तपाईँलाई यो लाग्छ परमेश्वरमा बोझ भनेदेखि मेरा प्रियहरू, विश्वास गर्नु नै होइन, तर विश्वास मात्र होइन, तर विश्वासको माथि पनि भरोसा परमेश्वरमा गर्नुहोस्। विश्वास सबैले गर्छन्, वचन भन नि, भूतात्माहरूले पनि गर्छन् अरे, हरेक व्यक्तिले विश्वास गर्छन्। इसाई एउटा धर्म हो भनेर सबैले विश्वास गर्ने, इसाईको गुरु येशू एउटा भगवान हो भनेर विश्वास गर्छन्। तर त्यो भगवानमा, त्यो येशूमा भरोसा गर्न के तपाईँ मैले सिकेका छौँ? आज म तपाईँलाई यही चुनौती गर्दै म आज उत्साहित गर्न चाहन्छु, आज के तपाईँले उहाँमाथि भरोसा गर्न सिक्नु भएको छ? छैन भने मेरा प्रियहरू, आउनुहोस्, आजदेखि हामी उहाँमाथि भरोसा गर्न सिकौँ। उहाँमा भरोसा गऱ्यौँ भने तपाईँ र मेरो जीवन आशिषित बन्नेछ, तपाईँ र मेरो जीवनमा अनुग्रह परमेश्वरको देखिनेछ। अनि तपाईँ र मलाई परमेश्वर कहिल्यै पनि ए अधर्म काम गर्ने दुष्टहरू हो, मबाट दूर हो भन्नुहुने छैन। तर परमेश्वर भन्नुहुनेछ, स्याबास मेरो असल नोकर, मैले जो तँलाई जिम्मा दिएको थिएँ त्यो तैँले पुरा गरिस्। हालेलुया। मेरा प्रियहरू, हजुरहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्, महिमामा लिनुभएको होस्। जय मसीह।